नमस्कार साथिहरु, यहाँहरुलाई स्वागत छ एचएनटेक युट्युब च्यानलमा। म हुँ लोकेश सिंह। साथिहरु, आजको भिडियोमा म बताउने छु तपाईहरुलाई, तपाईहरु आफ्नो स्मार्टफोनको सेटिङको ब्याकग्राउन्डमा वालपेपर फोटो कसरी लगाउन सक्नुहुन्छ। तपाईहरु आफ्नो स्मार्टफोनको सेटिङको ब्याकग्राउन्डमा वालपेपर फोटो कसरी लगाउन सक्नुहुन्छ। यदि तपाईहरु पनि चाहनुहुन्छ आफ्नो स्मार्टफोनको सेटिङको ब्याकग्राउन्डमा वालपेपर फोटो लगाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्स्क्राइब गर्नुहोला र साथमा आएको बेल आइकन घन्टीलाई चाहिँ दबाउन नबिर्सनुहोला। तपाईले आफ्नो स्मार्टफोनको सेटिङमा तपाईहरु वालपेपर फोटो लगाउनको लागि तपाईहरु सबभन्दा पहिले त आफ्नो प्ले स्टोरमा गएर एउटा एप्सलाई डाउनलोड गर्नुपर्ने हुनेछ। यो एप्सको लिङ्क डिस्क्रिप्सनमा दिनेछु, त्यहाँ गएर तपाईहरु डाउनलोड गर्न सक्नुहुनेछ। तपाईहरु देख्न सक्नुहुनेछ, मैले अहिले युट्युबलाई ओपन गरेर देखाउनेछु। युट्युबको ब्याकग्राउन्डमा मैले कोही पनि वालपेपर फोटो लगाएको छैन, कुनै पनि वालपेपर फोटो लगाएको छैन। तपाईहरु देख्न सक्नुहुनेछ यो मेरो युट्युब भयो। युट्युबको ब्याकग्राउन्डमा तपाईहरु देख्न सक्नुहुनेछ मैले कुनै पनि वालपेपर फोटो लगाएको छैन। अब तपाईहरु पछि देख्न सक्नुहुनेछ, म बनाउने छु यसलाई कसरी लगाउने भनेर तपाईहरुलाई पनि बताउने छु। सबभन्दा पहिले तपाईले प्ले स्टोरबाट एउटा एप्सलाई डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुपर्ने हुन्छ। डिजाइनर टुल्स एप्सलाई लिङ्क डिस्क्रिप्सनमा होला, त्यहाँ गएर तपाईहरु डाउनलोड गर्न सक्नुहुनेछ। अब यसलाई सिम्पली ओपन गर्नु होला। डाउनलोड गरिसकेपछि अब तपाईहरुको ओपन गर्ने बित्तिकै एउटा यस्तो अप्सन आउनेछ। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ एउटा अप्सन, तपाईहरु देख्न सक्नुहुनेछ यहाँ एउटा अप्सन मेकअप ओभरले, मेकअप ओभरलेमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरुको एउटा अप्सन रहनेछ, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईहरुको ग्यालरीमा जानेछ र तपाईहरुको ग्यालरीमा जति पनि फोटोहरू छ त्यो तपाईहरु एउटा फोटोलाई सेलेक्ट गरेर आफ्नो युट्युब अब तपाईहरु जहाँ चाहनुहुन्छ त्यहाँ ब्याकग्राउन्ड वालपेपर फोटो लगाउन सक्नुहुनेछ। यो मेरो फोटो भयो, यो फोटोलाई म ब्याकग्राउन्ड वालपेपरमा लगाउन चाहन्छु र तपाईले यसलाई सेलेक्ट गरिसकेपछि त्यहाँ फोटोमा क्लिक गरिसकेपछि तपाईहरुको एउटा माथि अप्सन देख्नेछ, यो अप्सनलाई तपाईहरुले अन गर्नुपर्ने हुन्छ। अन गरिसकेपछि तपाईहरु देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा फोटो आइसकेको छ र तपाईहरुले यसलाई ज्यादा चम्किलो देखाउनको लागि, तपाईहरु यसलाई धेरै चम्किलो देखाउनको लागि यसलाई ज्यादा कम गर्नु, यसलाई कम गर्नु ज्यादा गर्नुपर्ने हुन्छ। तपाईहरु यसलाई धेरै गर्नुपर्ने हुन्छ, यसलाई फुलमा राखिदिनु पर्ने हुन्छ तपाईहरु यसलाई धेरै चम्किलो देखाउनको लागि। र तपाईहरु देख्न सक्नुहुन्छ यो मेरो ब्याकग्राउन्डमा वालपेपर फोटो भइसकेको छ। र त्यसपछि तपाईहरु आफ्नो युट्युबलाई ओपन गरेर हेर्नु होला। मैले चाहिँ यहाँ पहिले युट्युबमा तपाईहरु देख्नु भएको होला, तपाईले युट्युबमा कुनै पनि ब्याकग्राउन्ड फोटो थिएन र अहिले मैले युट्युबको ब्याकग्राउन्डमा पनि आफ्नो वालपेपर फोटो लगाइसकेको छु। तपाईहरु देख्न सक्नुहुन्छ यो मेरो युट्युब भयो, युट्युबको ब्याकग्राउन्डमा पनि मैले आफ्नो वालपेपर फोटो लगाइसकेको छु। तपाईहरु जहाँ चाहनुहुन्छ त्यहाँ आफ्नो ब्याकग्राउन्ड वालपेपर फोटो लगाउन सक्नुहुनेछ। यो मेरो सेटिङ भयो, सेटिङमा पनि मैले ब्याकग्राउन्ड वालपेपर फोटो लगाइसकेको छु। तपाईहरु जहाँ चाहनुहुन्छ त्यहाँ आफ्नो ब्याकग्राउन्ड वालपेपर फोटो लगाउन सक्नुहुनेछ। साथीहरु, आजको लागि यो भिडियो यति नै। यदि तपाईहरुलाई भिडियो मन परेको भए मेरो च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्स्क्राइब गर्नुहोला र साथमा आएको बेल आइकन घन्टीलाई चाहिँ दबाउन नबिर्सनुहोला। दोस्रो भिडियो मिल्ने बाचाको साथ छुट्टिन्छ। बाई बाई, टेक केयर, जय नेपाल।